जय होस्, जय होस्, पुनः जय होस्। जीवनलाई सम्यक रूपमा जस्तो छ त्यस्तै बुझ्नको लागि जीवनको दुई पाटोलाई बुझ्नु जरुरी छ। सिम्पल्ली हामी सबैलाई जीवन भनेको एउटै मात्र, एउटै मात्र, एउटै मात्र लाग्छ, हो हो होइन? तर यथार्थ के हो भने जीवनको दुईवटा धार छ, एउटा होइन। यो एउटा जिन्दगी जसलाई तपाईँले जिन्दगी भन्नुभयो, त्यो जिन्दगी किन कम्प्लिकेटेड भएको भने एउटा जिन्दगी बाहिरको जिन्दगी छ, that's the physical life, external life, जहाँ तपाईँको परिवार छ, जहाँ तपाईँको समाज छ, जहाँ 7.5 अरब मान्छे छन् अहिलेसम्म र अन्य प्राणीहरू छन्। यो बाहिरको संसार भयो, यो बाहिरको जिन्दगी भयो। यहाँको नाता, यहाँको सम्बन्ध, यहाँको आवश्यकता, त्यो फरक फरक कुरा। तर यो बाहेक तपाईँसँग अर्को महत्त्वपूर्ण जिन्दगी भनेको इन्टर्नल लाइफ। यो इन्टर्नल लाइफको बारेमा, यो मानसिक, यो आत्मिक, यो आन्तरिक जिन्दगीको बारेमा लगभग मान्छेलाई केही पनि थाहा छैन। उसलाई संस्कृतिको नाउँमा, धर्मको नाउँमा र शिक्षाको नाउँमा सिकाएर ल्याएको सबै कुरा इन्टर्नल लाइफसँग सम्बन्धित हुँदैन, बाहिरको मात्रै हुन्छ। जस्तै यी तिम्रो बुबा यो, तिम्री आमा यो, सानै बेलामा बाबा मामा भनेर सिकाउँछ। यो बाउ, यो आमा, यो भनेको इन्टर्नल कुरा हो कि एक्सटर्नल कुरा हो? डेफिनेटली नै। ए यो तेरो घर, राइट, यो तेरो सामान। उसलाई जे कुरा सिकाउँछ मान्छेलाई, माँ के दूध के साथ हमें झुट पिलाए गए भन्छ नि, उसलाई जे कुरा सिकाउँछ सबै कुरा एक्सटर्नल लाइफको बारेमा मात्रै उसलाई ट्युसन पढाउँछ आमा बाबाले। यो यिनी अङ्कल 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 नमस्कार गर, नमस्कार गर, असलम अलैकुम, असलम अलैकुम भन है, आदि इत्यादि। त्यो कल्चर अनुसार उसलाई जे कुरा सिकाउँछ अहिलेसम्म, जे जति परिचय दिइएको छ, मेरो परिचय भनेर के परिचय दियो? मेरो शरीरको परिचय दिइदियो कि बाउ भन्यो शरीरको बाउ, घर भन्यो शरीरको घर, देश भन्यो शरीरको देश। उसलाई जे जति भनिएका कुराहरू छन् त्यो जम्मै it is the physical. Psychologically, spiritually आमा बाबाले छोराछोरीलाई केही भन्छ त्यहाँ, केही सिकाउँछ त्यहाँ? छ? केही पनि छैन, केही पनि जिरो त्यहाँ त। जबकि मान्छेको सबै दुःख सुख पीडा दर्द मुक्ति त्यो सबै इन्टर्नल हुन्छ। तर हाम्रो कल्चरले, हाम्रो धर्म संस्कृतिले, हाम्रो शिक्षा प्रणालीले के सिकाइदिन्छ? सबै कुरा बाहिरको मात्रै सिकाइदिन्छ। अब यो बाहिरको कुरा सिकाउनु भनेको गलत भन्नु हुँदैन, किनकि त्यो पनि एउटा पाटो हो, त्यो गलत त होइन, त्यसलाई गलत भनिरहनु आवश्यकता छैन। तर त्यो पर्याप्त चाहिँ भएन, त्यो पर्याप्त भएन। यो त कस्तो भयो, एउटा मान्छेको दुईवटा खुट्टा, एउटा खुट्टा च्वाट्ट काटे पनि ऊ हिँड्छ, तर स्पिड उसले लिन सक्छ अब जीवनमा? हिँड्न त किन नहिँड्नु, बैशाखी हालेर पनि हिँड्छ, तर अर्को खुट्टा भएको भए कहना ही क्या, यूं तो एक पाँव से भी चलते हैं लोग, मगर दूसरा पाँव भी मिल जाए तो जिंदगी कुछ और होता। हाम्रो पनि केस त्यही भयो, एउटा पाउले त चलेकै हो। अहिलेसम्म हामीले जागिर खाएको छौँ, कमाएको छौँ, बिहे गरेको छौँ, सन्तान बनाएको छौँ, घरबार परिवार जमाएको छौँ, यो एउटा खुट्टाको करामत, अर्को खुट्टा चल्दै चलेन।
त्यो अर्को खुट्टा नचलेको कारणले गर्दा जिन्दगी के भयो भन्नाले जति कमाए पनि जति बनाए पनि म त अपाङ्गै छु, म त स्पिडै छैन लाइफमा, त्यो त मलाई थाहा छ, तर किन मात्रै थाहा भएन म किन दुखी छु। बिहे गरेँ तै पनि दुखी, कमाएँ तै पनि दुखी, जाँचमा पास गरेँ तै पनि दुखी, जे गर्दा पनि दुखी किन भयो त्योलाई थाहा भएन। त्यही हो, एउटा खुट्टा भएन क्या, हिँड्नु त हिँडियो एउटा खुट्टाले, तर अर्को खुट्टा that is the internal life. त्यसकारण यहाँनिर बुझ्नुपर्ने कुरा के त भने एकजना मित्रको जुन क्वेसन छ बुद्धिको कुरा छ नि, बुद्धि, यो बुद्धि भनेको चिज बाहिरको जिन्दगीको लागि नभई नहुने चिज, तर आन्तरिक जिन्दगीको लागि बुद्धिको कुनै आवश्यकतै पर्दैन, किनकि त्यहाँ बुद्धिभन्दा हजार गुणा चर्को चेतना छ, आत्मा छ, त्यहाँ बुद्धिको आवश्यकतै पर्दैन भन्ने कुरा अघिको प्रसङ्गमा बुझौँ। अघिको प्रसङ्गमा मैले के भनेको थिएँ भने जब हामी सुत्न जान्छौँ, भोलि 4 बजे उठ्नुपर्ने हुन्छ, त्यो बेला म सुतिरहेको हुन्छु, तर 4 बज्यो भनेर बुझाउने मेरो बुद्धि हो त्यहाँ। That's it. त्यसकारण त्यहाँ बुद्धिभन्दा हजारौँ गुणा शक्तिशाली चिज छ। त्यो कुरा कहिल्यै बुझेनौँ हामीले। हामीलाई त के लाग्यो, बुद्धि नै सब थोक हो। बुद्धि कहाँ काम लाग्छ त भन्नाले एक्सटर्नल लाइफमा, जस्तै बढी कमाउनुको लागि बुद्धि काम लाग्ला, घर बनाउनुको लागि बुद्धि काम लाग्ला, कसरी नाच्ने नाचको सिस्टम बनाउनलाई बुद्धि काम लाग्ला, तर कसरी खुसी हुने बुद्धि काम लाग्छ यहाँ? त्यही बुद्धिले त दुखी भयो। प्रिय तिमीलाई म शानदारसँग कसैले नगरेको प्यार गर्छु भन्ने बुद्धिले प्यार गर्न थाल्यो भने प्यार हुन्छ कि वार हुन्छ? वार हुन्छ। त्यसकारण सर फेरि पनि बुझ्नुहोस्, द बुद्धि is wonderful कहाँ? एक्सटर्नल वर्ल्डमा, but it is the really big problem in internal world. किनकि तपाईँलाई सम्पत्ति मात्र चाहिएको हो कि शान्ति पनि चाहिएको हो? भन्नुहोस् त मलाई, शान्ति चाहिएको होइन? अब शान्तिमा बुद्धिको रोल हुन्छ। बुद्धिमान मान्छे शान्त हुने हो? हो? That's the question. किनकि बुद्धि भनेको विचार हो, विचार भनेको बैखरी हो, त्यो बैखरीमा शान्तै हुँदैन मान्छे। याद राख्नुहोस्, यो बुद्धि दिनको मान्छेले 24 घन्टाभित्र 60 देखि 70 हजारवटा विचार गर्छन् रिसर्च अनुसार। The more you think the more you are मूर्ख। तपाईँ जति बढी सोच्यो त्यति बढी तपाईँ डिप्रेसनमा जान्छ। डिप्रेसनवालालाई हेर्नुहोस्, खालि झोक्र्याएर बसेको हुन्छ। यो टाउको यसरी कसरी बस्यो भने यसलाई टाउको समातेर यसो गर्नु, एउटा ठट्टा गरेको यसरी त नगर्नुहोस्, यही भाइलेन्स भयो। तर भनेको मतलब यस्तो जानु भनेको तपाईँ अब कहाँ आयो? विचारमा आयो, त्यो पनि नेगेटिभ विचारमा। खुसी मान्छे यसरी कहिले पनि बस्दैन, खुसी मान्छे यस्तो बस्छ, उसले माथि हेर्छ। दुखी मान्छे जहिले पनि यस्तो बस्छ। यस्तो बस्यो भने यो मान्छे साइकोलोजिकल्ली गइसक्यो भनेर बुझ्नु। हाँस्नु हुँदैन, बस्ने तरिका यो हो। तर तपाईँ यसरी बस्यो भने you are already mentally ill, तपाईँ मानसिक बिरामी भइसक्यो, त्यसलाई तपाईँलाई सहयोग चाहियो अब, राइट? त्यो बुझ्नुहोस्। त्यसैले बुद्धिको हामीले चाहिँ कुरा गर्दा बुद्धिको रोल भनेको सांसारिक जीवनमा मात्रै हुन्छ भन्ने कुरा हामीलाई कहिल्यै भनेन। जस्तै आनन्दको लागि बुद्धि काम लाग्दैन, शान्तिको लागि काम लाग्दैन, मुक्तिको लागि काम लाग्दैन, अनि सबभन्दा ठुलो त प्रेमको लागि बुद्धि बाधा हुन्छ। जसरी एउटा केटा र केटीको बिचमा लभ भइरहँदा त्यहाँ बुद्धि बढी चलाउँछ कि भाव चलाउँछ उनीहरूले? त्यहाँ त बुद्धि आयो भने चाहिँ त बुद्धिले त बिहे गराइदिएको, त्यही बिहेको कारणले प्रेम मरेको फेरि। Can you imagine it? So हामीसँग दुईवटा जिन्दगी छ, यस्तो एउटा भित्रको एउटा बाहिरको। एउटा जिन्दगीमा बुद्धि चाहिन्छ, अर्को जिन्दगीमा बुद्धि बाधा बन्छ, राइट? त्यसकारण हामीले खोजे के? शान्ति खोज्ने, प्रेम खोज्ने, आनन्द खोज्ने, ज्ञान खोज्ने, मुक्ति खोज्ने हो भने बुद्धि is the problem. र धन खोज्ने हो भने बुद्धि सहयोगी, राइट? घर बनाउने हो भने बुद्धि सहयोगी, यात्रा गर्ने बुद्धि सहयोगी, अरू जम्मैको लागि बुद्धि सहयोगी, तर आनन्दको लागि बुद्धि बाधा। यो कुरा मान्छेलाई सानैदेखि पढाइएन, बुझाइएन, न स्कुलमा न कलेजमा। र अहिले चाहिँ मोबाइल छ, यस्ता कुरा पनि त्यहाँ छन्, तर यो यस्ता राम्रो कुराभन्दा च्वास्स लाग्ने कुराहरू यति बाढीको रूपमा आइरहेको हुन्छ त्यहाँ। नेटभित्र यो कुरा नभएको होइन, यस्ता प्रोग्राम पनि छन्, यस्ता गुरुहरू पनि छन्, राइट? तर यो कुरा आउँदैन। अब सुन्नुहोस्, भर्खरै मात्रको एउटा रिसर्च के त भने यो हाम्रो दिमाग जति जति बुढा हुन्छ त्यति त्यति चाहिँ दिमागका सेलहरू जसलाई न्युरोन्स भनिन्छ त्यो मर्दै जान्छ, त्यो सबैलाई थाहा छ, राइट? अनि न्युरोन्स भनेको ब्रेनको सेल, यो भनेको घरको एक एक इँटा झर्दै गयो भने लास्टमा घर के हुन्छ? घर ढल्छ। त्यस्तै जिन्दगी पनि त्यही हो, हाम्रा सेलहरू मर्दै जान्छ। अनि सेल कहिले मर्छ त छिटो? ब्रेनको यो दिमाग के, दिमाग साँगुरो हुँदै जान्छ, खुम्चिँदै जान्छ। कहिले जति बढी विचार गर्यो त्यति दिमाग चाहिँ नष्ट हुँदै जान्छ। यो लेटेस्ट कुरा हो। The more you think, the more your brain will be decayed. Neurons will die fast. यसको मतलब विचार नगर्नु होइन, विचार बुद्धि कहाँ लगाउने? सांसारिक कुरामा। अनि मेडिटेटर्सहरू, अब टिबेटन मेडिटेटर्सहरू अमेरिकामा थुप्रै छन् र तिनीहरूलाई रिसर्च गरे, एकदम भेटरान मेडिटेटर्सहरूलाई। त्यसलाई गर्दाखेरि उनीहरूको दिमागमा बुढेसकालमा पनि ब्रेनका सेलहरू, नयाँ सेलहरू पलाइरहेको देखियो। अनि त्यो नयाँ सेल पलायो भने के हुन्छ? जहिले पनि अवेर, एलर्ट अनि मेमोरी पर्फेक्ट, अनि त्यसले कसैलाई दुःख दिँदैन, सबैप्रति प्रेम, सबैप्रति सौहार्दता, जिन्दगी उत्सव बन्छ। यो जिन्दगी उत्सव बनाउने र जिन्दगीलाई नर्क बनाउने भनेको यही हो, खेल दिमागको। अनि भेरी इन्ट्रेस्टिङली जब तपाईँ मेडिटेटिभ मुडमा जान्छ, तपाईँहरूले अघिदेखि यो पश्यन्तीमा कसरी आउने भन्ने कुरा भयो नि, मूल कुरा मेडिटेसन हो, खालि मेडिटेसन कस्तो भन्ने मात्रै कुरा हो। हेर्नुहोस् है, भेरी इन्ट्रेस्टिङली जस्तै दिनको 60,000 विचार आउँछ, 70,000 आउँछ, र 30,000मा मैले ल्याएँ। 30,000 मात्र विचार गर्ने मान्छेको ब्रेनका सेलहरू 60 वर्षको उमेरमा पनि फेरि जन्मिन थाल्यो, एलर्ट। त्यसकारण ऊ बुढामा पनि जवान हुन थाल्यो साइकोलोजिकल्ली, बुढामा पनि चनाखो, जति जति बुढा भयो त्यति त्यति क्लियर, त्यति त्यति तगडा, त्यति त्यति प्रेमपूर्ण, त्यति त्यति आनन्दपूर्ण। तर हाम्रा बुढाहरू के हुन्छन्, जति जति बाँच्यो त्यति त्यति उनीहरू प्रेमपूर्ण हुन्छ कि कचकच्या हुन्छ? बी केयरफुल, किनकि बुढा भएपछि बुद्धि धेरै हुन्छ क्या। बुद्धि धेरै भने के, धेरै सिक्छ, यो पनि थाहा छ, त्यो पनि थाहा छ, त्यो पनि थाहा छ, यो थाहा भएकोले बुढालाई डुबाइदिन्छ। Can you imagine it? यो थाहाले डुबाइदिन्छ। छोराले यस्तो गर्नै नहुने, हाम्रो पालामा यस्तो गर्दैन थियो, अब यो ज्ञानले उसलाई चाहिँ खुसी पारेकै डुबाइदिए। अचेलका केटाकेटीहरू ठिक छैनन्, हाम्रो पालामा यस्तो गल्ती गर्दैनौँ, अचेलका हरेक केटाले गल्ती गर्छन्, यो ज्ञानले उसलाई चाहिँ उठाइदियो कि डुबाइदियो। That's it. अरे यार, साइकोलोजीमा ज्ञान is the problem, यो कुरा बुझ्नुहोस्। त्यस कारण साइकोलोजीमा त माइन्डलाई रिल्याक्सेसनको मोडमा लग्नु, पश्यन्तीको मोडमा। त्यो भनेको कसरी भन्ने भयो नि, अब सिम्पली बुझ्नुहोस्, यो कसरीको पनि जवाफ हो। जस्तै तपाईँले कुरा गर्दा बेग्लै कुरा भयो, कसै कुरा सुन्दा तर्क नगरिकन सुन्नुहोस् ल, फर्स्ट टास्क, जज नगरिकन सुन्नुहोस्, जस्ट लिसन। ओके, दाइले, भाइले, आमाले, गुरुले, जसले पनि कुरा त भनिरहेको हुन्छ, I only listen to you darling. अघि एकजना मित्रले भने नि, हाम्रो कुरा ठाकठुक पर्छ, कुरा सुन्न नआएकोले ठाकठुक परेको, राइट? कुरा सुन्दैनौँ हामी, कसैले कसैलाई सुन्दैनौँ, हामी विचार गर्छौँ। उसले कुरा सुनाइरहेको हुन्छ, उसले कहाँ मिलाएको छ, कहाँ बिगारेको छ, उसलाई कहाँ काट्नुपर्छ मैले तम तयारीमा। यो कुरा गर्नु पनि शीत युद्ध जस्तो क्या, डाइरेक्ट युद्ध होइन यो, तर शीत युद्ध जरुर हो। हो, हाम्रो घरमा यसले कहाँ बिगार्छ, यसको कमजोरी कहाँ छ, त्यसलाई जवाब दिने। यसले कागले चाहिँ त्यो कौवाले गाईलाई ठुङ्गे जस्तो के, उसको जहाँ घाउ छ त्यहाँ ट्वाक ठुङ्ने। त्यसरी प्रेम हुन्छ र भने, अनि त्यसरी आनन्द हुन्छ घरमा क्या यार। So what you are missing here is very simply art of listening. यस्ता धेरै विधिहरू जुन ज्ञान योग अन्तर्गत आउँछ। अहिले त मैले एउटा कुरा भने, ल एउटा सुरु गरौँ। जस्तै मलाई सुनिरहनु भएको छ अघिदेखि तपाईँहरूले चाहिँ यो मिल्छ कि मिल्दैन, कहाँ मिल्यो कहाँ मिलेन, बुढाले ठिक भनेन भनेर पनि कसैले मनमा भनिरहेको होला।
अनि कतिलाई बुढाको कुरा चाहिँ हो भनेर बसेको होला। Can you imagine it? कसलाई बुढा भनेको त्यो पनि थाहा छैन। शरीरलाई बुढा भनेको हो कि आफैलाई भनेको, आफ्नो बाउ सम्झेको हो कि बाजे सम्झेको हो कि, या मन भनेको बुढै हुँदैन फेरि, त्यो पनि थाहा छ छैन। डायलग त त्यही भन्छ। Can you imagine? त्यसैले मैले जे कुरा भनिरहेको हुन्छु नि तपाईँलाई, अहिले तपाईँले यो वक्ता भयो, तपाईँ श्रोता भयो, यो सुन्ने कसरी? This is the first task towards कसरीको जवाफमा। The first task is just listen. के लिसन रे? अलि ठुलो स्वरमा, अलि ठुलो स्वरमा। That's it. Just listen भनेको के हो? म सुन्ने मात्रै, तर्क नगर्ने, जज नगर्ने, विचार नगर्ने, सुन्ने मात्रै। अब यति भन्नासाथ पनि तपाईँको कतिको खोपडीमा विचार आइसक्यो होइन? जस्ट लिसन गरेर अनि बुझिन्छ र? होइन, जस्ट लिसन गरेर कुरा बुझिन्छ र? कस्तो लाग्छ तपाईँहरूलाई? केही तर्क वितर्क नगरिकन सुन्दाखेरि बढी बुझिन्छ कि कम बुझिन्छ? कस्तो लाग्छ तपाईँलाई? That's it. तपाईँले तर्क गर्नासाथ तपाईँले बुझ्न छोड्नुहुन्छ, याद राख्नुहोस् यो कुरा। सो जब तपाईँले तर्क गर्नुहुन्छ त्यो बेला तपाईँको मेडिटेटिभ मुडबाट बाहिर आउनुहुन्छ, तपाईँ पश्यन्तीबाट बाहिर आउनुहुन्छ। यो कुरा बुझ्नुहोस्, यो पश्यन्तीको अभ्यासमा किन तर्क गर्नु हुँदैन, किन जज गर्नु हुँदैन सुन्दा? किनकि सुन्ना साथ नै यदि तपाईँले अगाडिको मान्छेको कुरा ठिक छ छैन भन्यो भने यो विचार भाव कि विचार हुन्छ कि भाव हुन्छ। सालाले चाहिँ गलत कुरा भन्यो, यो भाव भयो, ए गजबकै कुरा भन्यो, यो पनि भाव भयो। त्यसकारण विचार तपाईँ कहाँ हुन्छ? कन्सियसबाट सबकन्सियस, सबकन्सियसबाट कन्सियस भनिन्छ इङ्ग्लिसमा। भावबाट विचारमा, विचारबाट भावमा। तर्क गर्न साथ यस्तो हुन्छ। तपाईँ पुग्नुपर्ने यसो यसो हो कि पश्यन्तीमा आउनुपर्ने? आउनुपर्ने पश्यन्तीमा होइन, तपाईँको चेतना जगाउनु पर्ने होइन, तपाईँ अवेर हुनुपर्ने होइन, तपाईँ जागरुक हुनुपर्ने होइन। सी होल लाइफ त तपाईँले चुकाउनु भयो। के चुकाउनु भयो त भन्नाले सबैले कुरा सुनाएकै हो, तपाईँले धेरै तर्क गरेर कहाँ पुग्यो त भन्नाले यो नागपास जस्तै क्या, 99मा पुगिसकेको हुन्छ, तर्क गर्यो, ट्वाक टोक्यो, तल आयो फेरि दुईमा। नागपास खेल्दा अब जिन्दगी धन्य होला होला जस्तो हुन्छ नि। श्रीमती गजबको पाउनुभयो तपाईँले, श्रीमान गजबको पाउनुभयो, सबै ठिक छ। अब यो ठिकलाई यो लभर, यो मेरो चाहिँ बिलभेड, यो मेरो चाहिँ टु बी वाइफ, यसलाई वाइफ बनाऊ, यसलाई हस्बेन्ड बनाऊ भनेर टक्क ल्याइयो। घरमा ल्याएर चाहिँ तर्क सुरु भन्नासाथ चाहिँ दुईमा पुग्यो, अघि 99मा पुगिसक्यो। झन्डै जिन्दगी जित्नै लाग्यो यसले, झन्डै जिन्दगी जित्न लाग्यो। घरमा आएर चाहिँ अब के गर्छ उसले? जज गर्न थाल्छ। त्यो जज अब उसलाई सुन्दाखेरि के गर्छौँ त भन्नाले कुरा म्याचिङ गर्न खोज्छौँ, तर्क गर्न खोज्छौँ। त्यो तर्क गर्नु भनेको कहाँ आउनु रे हामी? चारवटा लेभल हुन्छ, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, होइन? कि एकमा जान्छ कि दुईमा आउँछ, तिनमा त आउँदै आउँदैन। तपाईँ तिन भनेको कहाँ? पश्यन्तीमा। अनि पश्यन्ती भनेको meditation. Meditation starts from पश्यन्ती. It's the natural meditation. Then you are free. हेर्नुहोस् है, तर्क नगरिकन, जजमेन्ट नगरिकन सुन्नासाथ नै फ्रिडम सुरु भयो। उसको पनि फ्रिडम, तपाईँको पनि फ्रिडम। सुन्ने मान्छेको के फ्रिडम त भन्नाले, सुनाउने मान्छेको फ्रिडम के त भन्नाले उसले जे मन लाग्यो दिल खोलेर भन्न पाइयो, फ्रिडम भएन उसलाई। यो फ्रिडमलाई हिलिङ भनिन्छ। हेर्नुहोस् है, तपाईँको श्रीमतीलाई, छोराछोरीलाई या चाहिँ बिरामीलाई तपाईँको अनुभव पनि होला, जीवनमा धेरै पीडा भोग्छ मान्छेले, दुःख भोग्छ कि, अनि अर्को साथी भेट्छ, उसले मनभरिका कुरा चाहिँ सारा रा भनेपछि उसलाई चाहिँ हल्का हुन्छ कि गाह्रो हुन्छ? सबैलाई थाहा छ। सो भन्नु भनेको त के त? हिलिङ हो। तर हिलिङ भनेको फेरि रोगीलाई मात्रै काम लाग्छ। जो बिरामी छ, बिरामी भनेको साइकोलोजिकल्ली डिप्रेस छ, पीडा छ, दर्द छ, उसले अरूलाई कुरा सुनाएपछि हिलिङ भयो। तर सवाल यहाँ अवेकनिङको छ, हिलिङको भन्दा माथि के को छ? अवेकनिङ, जागरणको कुरा छ। हेर्नुहोस् है, अब यहाँ दुवै हालतमा फाइदा। मैले तपाईँको कुरा जस्ताको तस्तै सुन्दिएँ मात्रै, मैले नगुनिकन सुनेँ, ओके म सुन्छु, म तर्क गर्दिनँ, म जज गर्दिनँ। सुन्दाखेरि के भयो त भन्नाले मेरो लागि त्यो के भयो? तेस्रो लेभल भयो। त्यो भने पश्यन्तीको अभ्यास भयो। ओके, मेरो लागि यो पश्यन्तीको अभ्यास, त्यो भनेको म मेडिटेसन गर्दैछु यार, तैँले बोल्दैछस्, मेरो ध्यान हुँदैछ।
Imagine it. म त तेस्रोमा पुगिसकेँ। तर्क गऱ्यो भने नागले टोक्छ, 2 नम्बरमा आउँछ। जज गऱ्यो भने नागले टोक्छ, 2मा आउँछ। अनि 2मा आएपछि झगडा हुन्छ अब जोइपोइको बिचमा, छोराछोरीको बिचमा, राइट? त्यहाँ वार हुन्छ। मैले सुने मात्रै। अब हेर्नुहोस् त, सुनाउने मान्छे जसले सुनाइरहेको छ उसलाई हिलिङ भइरहेछ फेरि, ओहो यो साथी त गजबको, कतै पनि कुरा नकाटिकन है, मेरो कुरा त दिलभरि सुन्दे, यो यसले मलाई बुझ्छ, दुनियाँमा मलाई बुझ्ने मान्छे भेटाएन, यही एउटा यो गजबको मान्छे रहेछ। अरे अब तपाईँको श्रीमती भड्केको तपाईँले नसुनेर, श्रीमान भड्केको नसुनेर, छोराछोरी भड्केको नसुनेर, हो होइन भन्नुहोस् त, सबैलाई थाहा छ, तपाईँले भड्काइदिनु भयो सबैलाई। क्या यार, भड्काउनलाई नै जन्मनु भयो तपाईँ संसारमा। कहाँ चाहिँ कहाँ कहाँका केटीलाई चाहिँ स्वास्नी बनाएर घरमा ल्याएर थुनेर भड्काइदियो, हेर्नुहोस् त। नजन्मिएको छोरालाई चाहिँ, नजन्मेको छोरीलाई यो संसारमा कहाँ कहाँ पुगिरहेकोलाई ल्याएर धरतीमा उतारेर भड्काइदिने काम चाहिँ यसलाई त पाप भनेको हो नि, this is the पाप। अब जान्छ नर्क, सिधै नर्क भनेको पीडा। किनकि बाँचुन्जेल के गर्यौँ, आफू पनि दुखी अरूलाई पनि दुखी बनाउनु बाहेक आजको मितिसम्म केही गर्यौँ हामीले? आफू पनि भयङ्कर दुःखमा, यो भयङ्कर दुःखमा भएका मान्छेले उसको सुख के अरूलाई दुखी बनाउनुमा। जाँदा जाँदा एउटा कहानी पनि सुनिहाल्नुहोस्। एउटा बुढा है, घरबेटी बुढा, काठमाडौँको घरबेटी बुढा, 4 महिनादेखि चाहिँ यो कहाँको पहाडको मान्छे आएर चाहिँ घरमा चाहिँ बसेको रहेछ, विद्यार्थी बनेर पैसै तिर्दैन जहिले पनि। बुढाले चाहिँ जहिले कि घरबाट निक्ली कि निक्ली भन्यो है। चौथो महिनामा गएर चाहिँ आधा रातमा गएर ती स्टुडेन्टले, पहाडको स्टुडेन्टले ढोका घचघच्याउँछ, घरबेटी बा, घरबेटी बा। सुतिसकेको बुढा, किन बाबु? अनि उसलाई के लाग्यो, अब 4 महिनापछि बल्ल उसले पैसा पायो होला, हेर बिचरालाई कति गाह्रो भएको, राति नै पैसा बुझाउन आयो भन्ने उसको मनमा खेलिरहेको। घरबेटी बा, घरबेटी बा भन्छ। अँ बाबु किन भनेर मिजासिलो भाषामा खोलिदिन्छ, घरबेटी बा यसपालि पनि पैसा तिर्न नसक्ने भएँ भन्छ। छैन रिस हुन्छ सदा गाल साले गधा, तँलाई चाहिँ यही कुरा सुनाउनु छ, पैसा नतिर्ने कुरा सुनाउनु छ भने म सुतिरहेको बेलामा मेरो निद्रा बिगारेर मलाई दुखी बनाउने। घरबेटी बा यो दुःख त हामी दुवैको साझा त हो नि, होइन र? किनकि मेरो पनि समस्या त्यही हो, तिर्न नसक्नु, तपाईँले पाउन नसक्नु। त्यसकारण साझा समस्या हो भने म मात्रै दुखी किन हुने भनेर तपाईँलाई गराएको। Can you imagine it? यदि साझा समस्या हो भने म मात्रै किन दुखी हुने? यही गरेर बसेका छौँ जिन्दगीभर, परिवार भनेर नभएका मान्छेलाई बोलाएर जम्मा गरेर हगि नागरिकता बनाएर यिनीहरूलाई दुखी बनाउने काम। अरे यार, चेन्ज चेन्ज, जब जागे तब सबेरा। कम्तीमा चाहिँ स्टप थिङ्किङ, स्टार्ट लभिङ। के अरे? Stop thinking, stop thinking. What is love? यो लभ भनेको मैले कन्डिसनल कुरा गरेको होइन, unconditionally. Just listen to your wife and don't think, don't judge. त्यही कुरा, just listen to your husband, don't judge. अब यो साइकोलोजिकल कुरामा, अब फिजिकल कुरामा मात्रै जज गर्न मिल्छ। जस्तै हामीले चाहिँ रोटी खाने राम्रो कि भात खाने राम्रो, यहाँ त थिङ्किङ गर्नुपर्छ, राइट? यहाँ त जौ खानु राम्रो कि भात खानु राम्रो, यहाँ त जज गर्नुपर्छ। तेलमा पनि कुन तेल खाने प्रिय है, अब तोरीको खानु राम्रो कि अथवा चाहिँ सनफ्लावर राम्रो कि अथवा ओलिभ राम्रो अथवा कुन राम्रो, त्यो राम्रो खाउँ। अब पैसा पुगेन भने चाहिँ के खानु पर्यो, आलसको खानु पर्यो, पैसा छ भने जैतुनको खानु पर्यो। हो, यहाँ चाहिँ तर्क गर्नुपर्छ, किन यो फिजिकल कुरा। जज गर्ने, तर्क गर्ने भनेको फिजिकल वर्ल्ड, जुन कुराको समाधान छ त्यसमा मात्रै जज गर्नु, जुन कुराको कुनै समाधान हुँदैन त्यसमा मुसुक्क हाँसेर सुन्नु मात्रै। Yes please, thank you. And this is the art of listening. And उसको लागि हिलिङ, सुनाउने मान्छेको लागि हिलिङ, सुन्ने मान्छेको लागि meditation. Okay, this is how तपाईँको कसरी आउने यो भन्ने जुन प्रश्नको जवाफ।